गर्ने हो। अपराध गर्दै जाँदा छुट दिँदै जाने भने राज्यनीति हुँदैन, हुन्छ, त्यो लाग्छ, कारवाही पनि हुन्छ, मुद्दा पनि लाग्छ, जतिलाई पर्नु पर्छ पर्छ। तर त्योभन्दा अगाडि हाम्रा लागि हाम्रा नागरिकलाई कसरी सामान्यीकरण, तपाईँको व्यक्तिगत स्वार्थ पर राख्नुहोस्, व्यक्ति पर हो, टाढा हो, राज्यको लागि व्यक्ति होइन, नागरिक पहिलो हो। सामुदायिक कुराहरू, व्यक्तिगत कुरा र सामुदायिक कुरा फरक हुन्छ। यहाँ भिडन्त गर्न बोलाएकै होइन तपाईँहरूलाई, तपाईँहरूलाई शान्ति कसरी कायम आफ्नो तरिका जिम्मेवारी कसरी हुन सक्नुहुन्छ, अब सँगै बसेर हिँड्न सक्छौँ भन्न सक्छौँ भनेर कमिटमेन्ट पो गराउनु पर्ने हो। तपाईँहरू आफ्नो व्यक्तिगत चुप साल्ने ठाउँमा यो भिडियो कार्य होइन नि त, त्यो तरिकाले गरिदिनुहोस्। जिल्ला तपाईँहरूको हो, तपाईँहरूले इज्जत राख्नुपर्छ आफ्नो इज्जतहरू।
हाम्रो कोशी गाउँपालिका पुलिसमा घटना घट्दैन, गर्छु हामी कुनै घटना घट्दैन।
कोशीको जिम्मा तपाईँहरूले लिनु।
होइन, मैले सुन्नु नि, त्यही कुरो हो। यहाँ जुन छ नि, हामी एकअर्कालाई जवाब दिने उत्तर दिने त्यो समय होइन नि।
अब अरू जान
हुँदै होइन।
अहिले त हामीले जुन अहिले कन्डिसन छ, जो अवस्था छ, त्यो अवस्था योभन्दा अरू उपरान्त नजाओस् भनेर स्थानीय लोकल हरिनगरमा अध्यक्षज्यू लगायत त्यहाँका राजनीतिक दलहरू हुनुहुन्छ नि,
तपाईँ
जस्तो लाग्यो।
होइन, हामीले जिम्मा
होइन, उहाँले के भन्नु, प्रशासनले हामीलाई दियोस् भन्ने कुरो हो।
हामीले होइन, तपाईँ सुन्नु न पहिले, अध्यक्षजी तपाईँ सुन्नुहोस्, बिचमा नबोल्नुहोस्, तपाईँ सुन्नुहोस्। तर यो कुरोहरूमा हामी राजनीतिक गर्ने, हामी धार्मिक व्यक्तिहरू ठुला ठुला गफ गर्ने, सङ्घ संस्था चलाउने, हामी पनि त्यो एउटा सिस्टम बनाउँ न। त्यो धर्मगुरुहरू उनीहरू यसमा त्यो कोअर्डिनेट गरोस् न जिल्ला प्रशासनसँग, कानुनी राज छ भने स्थानीय सरकारसँग हामी आफै हिसाब किताबले गरिराख्ने त्यहाँ। यो त हाम्रो त अहम जिम्मेवारी छ नि। र जिल्ला प्रशासन र जिल्ला निकायलाई, प्रशासनलाई हामी हात न खुट्टा बानिकर उहाँहरूलाई निष्पक्ष तरिकाले यो घटनालाई छानबिन गर्न हामी आज बाइन्डिङ गरेर दिउँ र हामी यो आफ्नो आफ्नो स्तरबाट सद्भावतिर लागौँ।
हामी सद्भावतिर लागौँ।
हामी
धर्म ठेकेदार मैले लिन्छु, मैले के गर्नु, मैले पैसा चढाउँ कि फुल चढाउँ कि हिँडौँ कि म जाउँ कि नजाउँ, रामको मन्दिर जाउँ कि भैरव कहाँ जाउँ कि, जम्मै धर्मका ठेकेदार हुनु भएको छैन।
होइन,
केटाकेटी प्रेम गर्छन्, एकजना केटाबाट प्रेम गर्छ अनि त्यो धर्म जोडिन्छ। गर्ने कुरो भएन, सुनसरीबाट त्यसो हुनु भएन भन्ने कुरो। अब तपाईँहरूले आफ्नो ठाउँबाट कसरी सुधार गर्नु त्यति मात्रै चाहियो। धर्मजी होइन,
म त सिधा कुरा भन्छु सिपी साहबलाई, जनताको सेवा गरेर नेता बन्नु, धार्मिक कुराबाट नेता नबन्नु।
त्यही भनेकै त्यही हो।
यो कुरा तपाईँ नभन्नुहोस्, धार्मिक कुरा हामीले उठाएको हो, धार्मिक कुरा हामीले उठाएको हो, धार्मिक कुरा हामीले उठाएको हो।
कसरी उठेको होइन, कसरी उठेको होइन, एकछिन कसरी उठेको छैन, होइन सुन्नु, कसरी उठेको छैन, कसरी उठेको छैन, सुन्नु न, कसरी उठेको छैन,
अध्यक्ष धेरै
कसरी उठेको छैन।
एकछिन एकछिन।
यो यहाँ आएर हल्ला गर्न पाउनुहुन्न।
यो नाजायज कुरा मैले गरेँ, यो नाजायज कुरा हो।
यहाँ आएर हल्ला गर्न पाउनुहुन्न। तपाईँहरू मिलाउने हो कि सबै भड्कने मान्छे हुन् भने पब्लिक गरिदिन्छु, पत्रकार सबै यहीँ बस्नु भएको छ।
कुरा त्यो हो बाबा,
आफ्ना समुदायलाई, आफ्ना नागरिकलाई भोलि छानबिन गर्ने कुरो गरौँ न। पहिला हाम्रा मान्छेलाई बेलकिन्छ तपाईँ नबोल्नु त बाटोमा आफ्नो मान्छेलाई गएर दाल भात खान सक्ने अवस्था सिर्जना गर्नु पऱ्यो, पहिला त्यो चासो राख्नुहोस्।
आफ्नो ठाउँमा चिनाउन सक्यो नि।
अहिले गएर हामीले यसरी म्यानेज गर्छौँ भन्न सक्नु पऱ्यो।
कसैको जिम्मेवारी म लिन्छु, अध्यक्ष छ, अनि त्यहाँ अहिलेदेखि फोन गरिदिनुहोस्, त्यहाँ मान्छेहरूलाई अब अप्ठ्यारो भइरहेछ,
यसमा है
म हिँड्छु, सकेर हिँड्छु, त्यहाँ भिड भयो। ल
अरू त आंशिक रूपमा छिटाछापी होला, त्यो पनि कमै छ, तर ग्रसित एरियामा जो मान्छेमाथि आरोपै लागेको छ उहाँ नै गर्नुहुन्छ भने मलाई लाग्दैन मान्छे आउँछ होला। मलाई के लाग्छ भने हामी यहाँ बसेको तमाम साथीहरू जुन जुन समुदायबाट बिलोङ गर्छौँ है, हामी सबैको उपस्थिति त्यहाँ चाहिन्छ। अगर हामी उपस्थित मात्रै गफारजी तपाईँ बोलाउनुहोस्, को आउँछ अहिले? आगो लागेको छ, कुराकानीको दौरानमा हेर्नुहुन्छ एक दुश्मन एक अर्काको कुरैमा बाजीबाज भइरहेछ भने यो बाजाबाज भएपछि अहिले अध्यक्षलाई कोही टेर्छ? त्यहाँ टेर्छ? टेर्दै टेर्दै। त्यसो भएको हुनाले यहाँ भएका इमान्दार पोलिटिसियनहरू जो इमान्दार छन्, तपाईँ सबै इमान्दार हो, तर त्यसमा मात्रै जो बढी जिम्मेदार छ, म कसैलाई बेइमान भन्दिनँ। यहीँबाट एउटा राम्रो टिम बनाऊ।
जिम्मेवारी गाली सुन्नुभयो, जनतामा गाली सुन्छु, खान्छु, पिटाइ खान्छु, पिट्दिनँ, खान्छु पिटाइ।
नभइकन हामी शान्ति बनाउँ भनेर हुँदैन सर।
छानबिन त्यसो भयो, छानबिन गर्ने कुरोमा कुनै दुविधा भयो छानबिन गर्ने भयो, त्यो कुनै अवस्था भएन। हामीलाई पनि चित्त बुझाउनु भयो भने चाहिँ माथि पनि भनौँला केही भएन होइन। छानबिन गर्ने कुरो हामीले दोषीलाई कारवाही गर्ने कुरोमा छानबिन गर्नै पर्छ, त्यो सुखै छैन हामीसँग। क्यामेरा होलान्, सिसी क्यामेरा होलान्, लेखेका होलान्, भनेका होलान्, बोलेका होलान्, गतिविधिहरू पनि होलान्, हामीसँग पनि रेकर्ड हुन्छ, हाम्रो पनि सुराग छन्, गुप्तचरी छन्, सबै कुरो छ। त्यसै राज्य त लाटो भएर बसिया हुँदैन।
सबै कुरा आइसकेको छ। केही सीमित व्यक्तिले गर्दाखेरि हाम्रो जुन एउटा समाजमा दाजुभाइको जुन सम्बन्ध थियो, एउटा सद्भाव थियो, त्यसलाई खलबलाउने जुन केही व्यक्तिहरूले जो गरेका छन्, त्यो खलबलाउने व्यक्तिहरूलाई यो प्रशासनले कसैको अनुहार नदेखिकन यसलाई के भन्छ कानुन प्रक्रियामा यो हजुरहरूलाई भन्नुभयो कि त्यो हाम्रो पनि गुप्तचर छ, यो फुटेजहरू जे जे छन् त्यो प्रमाणहरू हजुरहरूले जुटाउनुलाई यसमा चाहिँ निष्पक्ष हामीले प्रशासनलाई हामीले छुट गर्नुपर्ने हुन्छ। हाम्रो प्रशासनले यो गर्छ र तपाईँहरूले यो गरिदिनुहोस् भनेर छोटकरीमा एउटा सिडिओ साहबबाट आओस् र यसलाई अब बन्द गर्नुपर्छ। हामी फिल्डमा जानुपर्छ, किनभने यो हिन्दूहरूको पनि मुस्लिमहरूको पनि एउटा राम्रो चाडहरू आएछ, एउटा जुन सद्भाव पहिलादेखि थियो दाजुभाइको त्यो कायम रहोस् भन्ने।
त्यसलाई उम्किन दिनु हुँदैन। यस्ता कुराहरूमा यो बुढी मऱ्यो भने काल पल्ट्यो भन्ने हुन्छ। यस्ता कुराहरू हामीले लिमिट जाने बेलामै गर्नुपर्छ। व्यक्ति हो समस्या भने कुनै धर्मले गलत गर भने पनि छैन, केही भनेको छ सबैले शान्ति बढ, अनुशासित बन्न, धर्मले अनुशासन सिकाउने हो, त्यो अरू कुरा सिकाउने। त्यसो हुँदा त्यसको लागि छानबिन समिति हामीले गठन गर्छौँ। दुई, तेस्रो सबै दुवै पक्ष अब अहिले जो जो आन्दोलनको अवस्थामा हुनुहुन्छ वा विमतको अवस्थामा हुनुहुन्छ आफ्ना कार्यक्रमहरू यहाँले फिर्ता लिनु पर्यो र शान्ति सद्भावका लागि यहाँहरू हिँड्नु पर्यो। त्यति भइसकेपछि अवस्था हेरेर हामीले चाहिँ कर्फ्युका कुराहरू सद्भाव कायम छ, अब बिग्रिँदैन भन्ने भयो भने बिस्तारै हामीले खुकुलो गर्दै पार्सियल रूपमा गर्दै जाने अवस्था हुन्छ। र त्यसका लागि पहिला हामी अस्योर हुनु पऱ्यो कि त्यहाँ समस्या आउँदैन, नागरिकको जीवन सुरक्षित हुन्छ भन्ने अवस्था हुनु पऱ्यो हामीलाई।
सर, घाइतेको उपचार स्थानीय सरकारले गराउँछ भने सकिएको
राज्य पक्षले गराउने भन्ने शब्द राज्य पक्षले गराउने।
हरिनगर सवालमा म कहिले पनि साम्प्रदायिक घटना घटाउने मान्छेमा हुँदैन। म त्यस्तो प्रवृत्तिको मान्छे नै हो। मेरो कुनै पार्टीलाई, कुनै संस्थालाई उहाँको निर्देशनमा, उहाँको मन मस्तिष्कमा ठिक छ भने ठिक, छैन भने बेठिक। उसलाई बोलाउने काम, गराउने काम, अन्य कामहरू त्यो कहिले भएन। उहाँलाई लाग्छ ठिक छैन भने ठिक, उहाँलाई लाग्छ बेठिक छ भने जस्तो सुकै व्यक्ति बेठिक। यो कुरा प्रमुख कारण हो। उहाँले यत्रो दिन राजनीति गर्नु, मलाई यो लाग्छ कि उहाँमा कुनै न कुनै कमी छ, यो सिक्नुपर्छ। म बाह्र छोडेर आफ्नो मेरो भतिजा हो, मेरो परिवारको हो, मेरो अङ्ग हो। म राजनीति त्यहाँ गरेको होइन, मेरो परिवार मेरो घाइते भएको छ, म त्यसमा राजनीति गर्छु, गर्न सक्दिनँ, तर पीडा थियो, मैले धेरै कुरा गरेँ। सिडिओ साहब, तपाईँलाई म हजुरलाई भन्न चाहन्छु, यदि त्यो त्यहाँ समाजमा यदि मेरोबाट कहीँ कुनै चुक हुन्छ, गल्ती हुन्छ भने म तपाईँनिर आफै आउँछु, मैले गल्ती गरेँ भनेर मैले आँट राखेर तपाईँलाई म भन्छु। र म आजैदेखि यहाँ पनि कसम खान्छु, यो सद्भाव मेरो तर्फबाट सधैँ कायम रहन्छ, जबसम्म बाँचिरहन्छु सधैँ कायम रहन्छ। तर तपाईँले पनि यो सद्भाव कायम रहोस् सधैँभरिलाई तपाईँले प्रतिबद्धता लिनुपर्छ र समाजले दिनुपर्छ।
सहज तरिकाले सबै जात जातिले मिलाएको छ, जति जात जातिले त्यहाँ मिलाएको छ। घटनाको यथार्थ मलाई कान तकलिफ लागेको छ। सूर्य साहब सुन्नु न, घटना यो जुन घटना भएको छ कुनै लोकल भुटाको मान्छेबाट घटना घटेको छैन।
हामी हिन्दूको ठेकेदार म मात्रै होइन, म समग्र मुसलमानहरूको र इस्लाम धर्मको ठेकेदार म मात्रै होइन। कसले भन्छ राम मेरा नहीं है? कसले भन्छ? राम हाम्रो पनि हो। हामीले रामको नामबाट हामीले घृणा गर्नुपर्छ। तपाईँले रामको नाममा लगाएको झन्डालाई हाम्रो के खाइदिया छ र त्यो पोलमा चढेर हामी झन्डा उतार्नु पर्ने? उतार्ने तत्त्वहरू गलत हो। जो हाम्रो सदियौँदेखि हामी भावनात्मक हिसाबले बसेको समुदाय, विभिन्न जात जातिहरू बसेको ठाउँमा हाम्रो सद्भाव खलबलाउनका लागि केही तत्त्वहरू खेल खेलिरहेको छ यो भित्र। तपाईँ हामीले त्यो कुराहरू बुझ्नु पर्दछ। हामी ठिक सही पोजिसनमा हामी कुरा गरौँ र यो भड्केका समुदायको जुन एउटा कुरा छ, यो नितान्त अत्यन्त यो व्यक्तिगतवादी भएको कुराले व्यक्तिसँग निहित भएका कुराहरूलाई तपाईँ हामी एउटा जाति र समुदायमा कुनै किसिमको भेदभाव नल्याइकन एकताबद्ध तरिकाबाट तपाईँ हामी हिजोबाट जुन किसिमले चलिरहेको थियो आजभोलि त्यही हिसाबले चल्नुहोस् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ गर्छु। हस्।
तपाईँले सुरुदेखि घटनाको छानबिन गर्नु।
हामी सबैले बुझौँ,
हामी सबै बुझिरहेको छौँ, सबैजना गरौँ न, जे राम्रो हुन्छ त्यो गरौँ न।
कारवाही गर्ने जुन जाहेरी आएका छन्,
त्यो त कारवाही गर्नै पर्यो, जाहेरी आएका
छन्, कानुनको दायरामा
ल्याउनै पर्छ।
हाम्रो हिन्दूको पर्व आउँदैछ, मुस्लिमको पर्व आउँदैछ, कुम्भ मेला आउँदैछ, होइन, सिरुवा पर्व आउँदैछ, सबैको आफ्नो आफ्नो पर्व। यो सबै साथीहरूलाई अनुरोध छ। अब मैले गफार दाईको कुरा र धर्मवीरजीको कुरा सुन्दाखेरि र गफार दाईले राख्दै गर्दाखेरि यो यहाँ सम्झौता गरे पनि भोलि छलफलमा गएर यो बसेर गर्ने खालको छैन। गफार दाईको भनाइअनुसार छानबिन गरौँ, समिति बनाउँ, सबैको अनुसार समिति बनाऊ, समिति बनाएर गर्ने हो भने यो माहौल अहिले ठन्डा हुँदैन। यो सद्भाव र्याली कहीँ पनि ननिकालौँ भनेर मेरो आफ्नो व्यक्तिगत विचार छ।
अहिले 2-3 दिन सद्भाव र्याली के के र्याली केही पनि काम छैन, मिटिङ पनि काम छैन। हामी सबै आफ्नो काममा लाग्यौँ, सक्यो, केही पनि गर्नु परेन। तर गएर मिटिङमा बसिदिनुहुन्छ, एउटा छलफलमा बसिदिनुहुन्छ, चाहे जुनैको छलफलमा। त्यसैले त्यो नगरिदिनु होला भन्ने मलाई लाग्छ। त्यसैले सद्भाव र्याली अहिले 2-3 दिन पहिला साम्य बाँड्नुहोस्, त्यसपछि जे जे र्याली गर्नुपर्छ गर्नुपर्छ। हजुर
मैले नबोलिकन फेरि हुँदैन।
हजुर,
तपाईँले म त्यो घटनामा छैन, मेरो नाम दिएर तपाईँले मुद्दा चलाउनुहुन्छ भने त्यसलाई पनि ल्याएर राख्नु कि त्यसलाई छानबिन गर्नु।
होइन, त्यो मैले त्यो कुरै भनेको छैन। मैले भनेको कसलाई गर्ने नगर्ने
यही नबोलिकन त कुरा हुन्छ नि, बोल्नै पर्छ। तपाईँले मैले भनेको सुरुवातदेखि तपाईँ छानबिन गर्नु, पुलिसले कारवाही आफ्नो अगाडि बढाओस्, तर छानबिन हुनुपर्छ, सत्य कुराले आउनुपर्छ।
पहिला कारवाही सुरु जे जे छ त्यो कारवाही होस्, त्यसपछि छानबिन होस्, होइन भने
यो घटना स्कुलको अगाडिको जुन घटना घट्यो, विद्या जुन उसले के भन्छ त्यो केटालाई जीवनले जुन कुटाइ खायो, त्यो घटनामा को को मान्छे छ त्यहाँ, त्यो मान्छे कहाँको हो? विद्यार्थीहरू हो, त्यो इस्लाम पब्लिक र हेलाल पब्लिकको विद्यार्थीहरू हो। र त्यहाँबाट मैले अघिदेखि भनिरहेको छु, त्यसमा त्यसलाई सिसी क्यामेरामा हिसाबले अहिले हामी भनौँ न, त्यो त्यहाँ सिसी क्यामेरा छ, सिसी क्यामेरामा सुरुवात कहाँबाट भएको छ घटना, र त्यो घटनालाई त्यहाँबाट तपाईँ लिनुहोस् न, त्यो मान्छेलाई ल्याउनुहोस् न, कारबाही गर्नुहोस् न, चाहे जो मान्छे होस्, त्यसमा त म भनिरहेको छु। तर अनि सबैको मान्छेलाई मैले पनि हालिदिउँ, तपाईँले पनि हालिदिउँ, मुद्दैको चाक बढाउने हुने ठिक छ, किनभने मलाई पनि गाली दिएको छ यहाँका जात, मैले पनि मुद्दा हाल्न सक्छु नि।
त्यो त मुद्दाको बढाउने होइन, जे जस्तो छ अहिले ल्याएर थुन्ने राख्ने 2 महिना।
समाजलाई र समुदायलाई भड्काउने जुन किसिमको जुन आइरहेको हुन्छ र पत्रकारहरूको नाममा विभिन्न किसिमको भड्काउ आइरहेछ, त्यसलाई पनि एउटा लगाम लगाउँ हामीले।
गर्दै सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव बढाउन अहिलेसम्म सबै पक्षबाट सञ्चालित सबै प्रकारका कार्यक्रमहरू फिर्ता लिने र हाल जारी कर्फ्यू सुरक्षा अवस्थाको विश्लेषण गरी क्रमशः खुकुलो बनाउँदै जाने। चाहिएकै छ, सद्भाव चाहिएकै छ। वल्लो घर घर कहाँ सार्नु छ र? छिमेकी त्यही हो भोलि। म त कहाँ, म त जुम्ला मान्छे, म त बस्नेवाला छैन, बढीमा एक वर्ष हो। वल्लो घरको मुस्लिम, पल्लो घरको हिन्दू सँगै बस्नुपर्ने बाटो हिँड्नु त्यही हो, एउटै होइन। अनि यहाँ झगडा गरेर केही फाइदा पनि छैन, कुनै अर्थ पनि छैन, यसले केही कहीँ पनि पुर्याउँदैन। यो मामिलामा सबै सँगै पनि छौँ। यहाँहरूको जुन सद्भाव, जुन खालको विश्वास छ, यहाँले नै चलाउने, आफ्नो नागरिकहरूलाई यहाँले नै भन्ने हो, आफ्नो मान्छेलाई यहाँले सम्झाउने हो। अब अघि हामीले जे जे कुराहरू हामीले गऱ्यौँ, यो जे जे घटनाहरू भयो हिजोदेखि त्यसको घोर भर्सना गऱ्यौँ, हामी सबैले गरेका छौँ। दोस्रो चाहिँ हामी छानबिन समिति छानबिन गर्छौँ। छानबिनमा जे देखिन्छ दोषीलाई कारवाही गर्छौँ। यसमा कुनै धर्म पनि हुँदैन, पार्टी पनि हुँदैन। यहाँ सबैको कमिटमेन्ट त्यही छ, हामी त्यही गर्छौँ। हामी सुन्दा पनि सुन्दैनौँ, कहिले सिफारिस सुन्दा पनि सुन्दैनौँ। जसले अपराध गरेको छ, राज्यका जे कानुनका विपरीतका कुरा गरेको छ, सामाजिक सद्भाव भड्काउने कुरो गरेको छ, त्यो कसैको सुनवाईको विषय होइन, त्यो कानुनको सुनवाई मात्रै हुन्छ, त्यो कानुन बमोजिमको कारवाहीका कुराहरू हुन्छन्। तेस्रो, अब हामीले सद्भावका लागि जिम्मा दिएका छौँ। त्यो कम्युनिटीमा यहाँहरू बोकिदिएर त्यो त्यहाँ जुलुस नारा होइन, अहिले त्यो पनि गरिँदैन। त्योमा आफ्नो मान्छेलाई तत्काल जहाँ जहाँ छ आन्दोलन जे जे गरिरहनु भएको छ त्यो फिर्ता सबैले आफन्त लिनुपर्ने हुन्छ। त्यसपछि हामीले त्यही अवस्था हेरिकन त्यो नागरिकको जीवनको सुरक्षाका जिम्मा हामीले लिनुपर्छ, नागरिक जीवन सुरक्षा गर्नुपर्छ। त्यसका लागि नर्मल भयो अवस्था भने, हुने अवस्था रह्यो भने क्रमशः कर्फ्यू पनि खुकुलो गर्दै जान्छौँ र त्यसलाई व्यवस्थापन गर्छौँ। अपिल है त। आम नागरिकलाई भरोसा पनि हुन्छ, हामीले भरोसा टुटाउन दिनु हुँदैन। नागरिकको भरोसा यहाँहरू हो, हामी त सुरक्षाका लागि तयार छौँ।
कुरा गरेर गएपछि आन्दोलन सुरु गर्नु त्यो हुँदैन फेरि।
त्यसो नगर्नु होला,
आन्दोलन गर्नुहुन्छ कर्फ्यूलाई समय बढ्छ, यो कुरा पक्का छ। हेर्नु है, यहाँ एउटा कुरा गरेँ उता बाहिर।
त्यसो गर्नु हुँदैन, खेलाँची होइन यत्रो।